इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGC ले अमेरिकाबाट इरानका ऊर्जा संरचनामाथि हमला भए विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द गर्ने चेतावनी दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले भने हाल उक्त जलडमरु बन्द नभएको स्पष्ट पारेका छन्। तर अमेरिका र इजरायलको गतिविधिका कारण समुद्री जहाजहरू आवत जावतमा हिचकिच्याइरहेको उनले बताएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 21मा 48 घण्टाभित्र होर्मुज स्ट्रेट खुला नगरे इरानका पावर प्लान्टहरू नष्ट गर्ने चेतावनी दिएका थिए। त्यसको जवाफमा IRGC ले ऊर्जा संरचनामाथि आक्रमण भए पुनर्निर्माण नहुँदासम्म जलडमरु बन्द गरिने उल्लेख गरेको हो। फारसको खाडी, ओमानको खाडी र अरब सागर जोड्ने होर्मुज जलडमरु विश्व व्यापारका लागि अत्यन्त संवेदनशील मार्ग हो। यस मार्ग हुँदै विश्वको करिब 20% पेट्रोलियम पदार्थ ओसार पसार हुने गर्दछ। पछिल्ला तनावका कारण यहाँ आंशिक अवरोध हुँदा आपूर्ति प्रभावित भई अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्न थालेको छ। ट्रम्पको चेतावनीपछि IRGC ले इजरायलका ऊर्जा स्थल, पावर प्लान्ट र IT संरचनामाथि व्यापक हमला गर्ने चेतावनी समेत दिएको छ। साथै अमेरिकी लगानी भएका अन्य देशका ऊर्जा संरचनाहरू पनि निशानामा पार्ने बताइएको छ। विदेश मन्त्री अराघचीले भने सामाजिक सञ्जाल मार्फत जलडमरु बन्द नभएको दोहोर्याउँदै जहाज बीमा कम्पनीहरू युद्धको जोखिमबाट डराएको बताएका छन्। उनका अनुसार समुद्री मार्गमा देखिएको अवरोध अमेरिका र इजरायलको व्यवहारकै परिणाम हो। यसैबीच अमेरिकी चेतावनीपछि इरान इजरायलबीच तनाव थप चर्किएको छ। इरानले इजरायलमाथि मिसाइल आक्रमण तीव्र पारेको छ भने इजरायली वायुसेनाले अधिकांश मिसाइलहरू नष्ट गरिएको दावी गरेको छ।